साथीहरू, the power of power पोइन्टमा आज हामीले हेर्नेछौँ एउटा नर्मल टेक्स्टलाई हामीले चाहिँ एउटा प्रोफेसनल लुक कसरी दिने। हजुर, जुनसुकै टेक्स्ट पनि तपाईँले लेख्नुभयो भने त्यसमा चाहिँ हामीले चाहिँ फोटोहरूलाई भयो, कुनै पनि इमेजहरूलाई हामीले चाहिँ कसरी चाहिँ इन्सर्ट गर्ने, हामीले चाहिँ कसरी कम्बाइन गर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, अझसम्म पनि तपाईहरुले टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेपछि कृपया यो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला, किनभनेपछि हामीले दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी टिप्स र फ्री सफ्टवेयरको रिभ्यू लिएर तपाईसँग प्रस्तुत हुने गर्दछौँ। साथीहरू, ट्याक्समा पिक्चर राख्नको लागि हामीले चाहिँ दुई तरिकाले गर्न सकिन्छ। जुन चाहिँ तपाईँले एउटा देख्नुभएको छ, मैले चाहिँ यसरी गरेको छु। जुन सेकेन्ड चाहिँ हामीले चाहिँ 3D effect दिएर एउटा प्रोफेसनल लुक दिएर हामीले बनाएका छौँ। र साथीहरू, हामी चाहिँ विदिन 1 मिनट हामीले चाहिँ दुईवटा यो ट्याक्स इफेक्टहरू हामीले हेर्नेछौँ, त्यो पनि हामीले पावर पोइन्टमा हामीले कसरी बनाउने भन्ने बारेमा। र साथीहरू, सबैभन्दा पहिला चाहिँ हामीलाई चाहिँ यस्तो खालको एउटा पिक्चर चाहिन्छ। जुन तपाईँलाई पिक्चर चाहिएको छ, तपाईँले पिक्चर राख्नुहोला। र त्यसपछि तपाईँहरूले चाहिँ जुन पनि ट्याक्स लेख्न चाहनुहुन्छ त्यो ट्याक्स चाहिँ हामीलाई पर्छ। र म अब चाहिँ अहिले चाहिँ एउटा नयाँ चाहिँ स्लाइड बनाउन गइरहेको छु। So let's go for Control plus M, that mean नयाँ सर्टकट तपाईँलाई थाहा नै छ। त्यसपछि Control plus S सबैलाई सिलेक्ट गरौँ, किन हामीलाई चाहिँ होल्डर चाहिएन। And just go for delete. Holder मैले अलरेडी डिलिट गरिसकेँ, that mean place holder. Place holder चाहिँ मैले अलरेडी डिलिट गरिसकेँ साथीहरू। अब हामीले चाहिँ यसमा सबैभन्दा पहिला हामीलाई चाहिँ ट्याक्स ल्याउनुपर्छ। ट्याक्सको लागि तपाईँलाई थाहा नै छ हामीले चाहिँ ट्याक्सहरू कसरी ल्याउने भन्ने बारेमा। साथी, सबैभन्दा पहिला त तपाईँ चाहिँ होम ट्याबमा जानु होला। ट्याबमा तपाईँले क्लिक गरिसकेपछि हामी जान्छौँ इन्सर्टमा। र साथीहरू, जब तपाईँले इन्सर्ट ट्याबमा क्लिक गर्नुहुन्छ, तपाईँले देख्नुहुन्छ वर्ड, यसमा चाहिँ क्लिक गरेर एउटा ट्याक्स ल्याउनु होला, जुन पनि ट्याक्स तपाईँलाई मनपर्छ। So I just go for this. त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ अब रिनेम गरौँ। सेम लेख्न गइरहेको छु म, TECHNPEL, take NPL. Take NPL हामीले लिइसक्यौँ। यो सानो छ भने चाहिँ हामीले यसलाई चाहिँ अब ठुलो गर्नुपर्छ सेम। र साथीहरू, त्यसको लागि हामी चाहिँ जान्छौँ हाम्रो चाहिँ रिबन बारमा। रिबन बारमा गइसकेपछि हामी होममा जान्छौँ र होममा गइसकेपछि हाम्रो जुन चाहिँ फन्ट सेक्सन छ त्यहाँबाट हामी त्यसलाई चाहिँ ठुलो गर्छौँ। जस्तै तपाईँलाई कतिको त ठुलो चाहिन्छ त्यो अनुसार ठुलो गर्नु होला। र तपाईँले यदि चाहिँ यसको ट्यागको चाहिँ फन्ट चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले चाहिँ पहिला चाहिँ एरियलमा राखेको थिएँ। So Arial so very big, यसलाई चाहिँ हल्का थोडा सानो बनाऊँ, ल त्यो चाहिँ ठिकै छ, राइट। त्यसपछि यो हाम्रो भइसकेको छ साथीहरू, एउटा ट्याक्स चाहिँ रेडी भइसक्यो। त्यसपछि हामी चाहिँ इन्सर्टमा जानुपर्ने हुन्छ साथीहरू। इन्सर्टमा गइसकेपछि साथीहरू तपाईँलाई जानुपर्ने हुन्छ सेपमा। र सेपमा गएपछि एउटा रेक्ट एङ्गल जुन सेप छ तपाईँले एउटा सेपलाई क्लिक गरेर ल्याउनु होला। त्यसपछि हामीले चाहिँ यसमा ड्रइङ गर्छौँ। यसमा ड्र गर्नु, यसको माथि सट्ट लगाएर तपाईँ ड्र गरिसक्नुभयो। र साथीहरू, यसपछि हामीलाई चाहिँ यो जुन छ हाम्रो चाहिँ जुन रेक्ट्याङ्गल एउटा सेप हामीले लिएका छौँ, यसलाई हामी चाहिँ अब पछाडि राख्नको लागि यसलाई राइट क्लिक गरौँ। राइट क्लिक गरिसकेपछि सेन्ड टु ब्याकमा चाहिँ जाऊँ। सेन्ड टु ब्याक भनेको त हाम्रो जुन वर्डहरू हुन्छ जुन पनि हामीले लेखेका छौँ त्यो हाम्रो अगाडि आउँछ। त्यसपछि हामीले तपाईँले चाहिँ सिलेक्ट गर्नुहोस् यसलाई वर्डलाई। त्यसपछि तपाईँले यो पछाडि जुन हाम्रो छ यसलाई सिलेक्ट गर्नु, यो दुइटालाई हामीले चाहिँ सिलेक्ट गर्नुपर्छ। त्यसपछि साथीहरू तपाईँलाई चाहिँ जानु रिबन बारमा। रिबन बारमा गइसकेपछि हामीले चाहिँ फर्मेट जुन रहेको छ फर्मेटमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले फर्मेटमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँलाई जानुपर्ने हुन्छ यहाँ जुन छ इन्सर्ट सेपको अप्सनमा। त्यसपछि तपाईँले सेप मर्ज छ, जुन मर्ज सेपमा तपाईँले जुन क्लिक गर्नु होला ड्रप डाउन मेनुमा। साथी त्यसपछि हामीले यसलाई गर्छौँ कम्बाइन। कम्बाइनमा तपाईँले चाहिँ क्लिक गर्नु होला। कम्बाइनमा क्लिक गरिसकेपछि देख्नु तपाईँलाई अलरेडी चाहिँ एउटा कम्बाइन भइसकेको छ, जुन चाहिँ पछाडिको डिफरेन्स छ र अगाडिको हाम्रो चाहिँ डिफरेन्स आएको छ, अलरेडी कम्बाइन भइसक्यो। तपाईँले चाहिँ यो फोटोलाई अन्त लानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, जुन यसको चाहिँ टी देख्नुभएको छ साइडमा आइरहेको छ, जस्तो मैले माथि लगायो भने तपाईँ यसको पछाडि देख्न सक्नुहुन्छ, काइन्ड अफ ट्रान्सपरेन्ट भइसकेको छ। त्यसपछि हामीले त्यसलाई यसरी राखौँ। त्यसपछि हामीले फोटोको आवश्यकता पर्छ साथीहरू। तपाईँले जहाँ फोटो राख्नुपर्छ त्यहाँबाट तपाईँले सजिलो तरिकाले फोटो चाहिँ ल्याउन सक्नुहुन्छ। जस्तै हामी जान्छौँ फोटो ल्याउनको लागि हाम्रो रिबन बारमा। जस्तै तपाईँले रिबन बारमा क्लिक गर्छ तपाईँ जानु इन्सर्टमा र इन्सर्टमा गइसकेपछि तपाईँ चाहिँ यहाँ जुन हुन्छ हाम्रो पिक्चर गएर पिक्चरबाट तपाईँले फोटो ल्याउन सक्नुहुनेछ। म चाहिँ डाइरेक्ट यहाँबाट ल्याउन गइरहेको छु, जुन हाम्रो पुरानो फोटो हामीले युज गरेका थियौँ। साथीहरू मैले चाहिँ फोटो अलरेडी लिइसकेको छु साथीहरू। त्यसपछि हामीले चाहिँ फोटोलाई हामीले चाहिँ पछाडि राख्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँलाई थाहा नै छ, अब जस्ट राइट क्लिक गर्नु, त्यसपछि यसलाई send it to back, right, send to ब्याकमा तपाईँले क्लिक गर्नु होला। सेन्ड टु ब्याकमा गएपछि एक्ज्याक्टली ब्याकमा गइसकेर तपाईँले देख्नुभयो भने यहाँबाट सजिलो तरिकाले तपाईँले चाहिँ आफ्नो जुन पछाडिको फोटो देख्न सक्नुहुनेछ। जुन हाम्रो यो ब्याकग्राउन्डको कलर छ, जुन हाम्रो चाहिँ ट्याक्सभन्दा माथिको कलर छ, तपाईँले सजिलो तरिकाले यसलाई चाहिँ अब ब्ल्याक या व्हाइट होइन, तपाईँको आफ्नो थिमको जुन हुन्छ थिम अनुसार तपाईँले सजिलो तरिकाले त्यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। So let's go for the black मैले अघि गरेको थिएँ।
तपाईँ यसरी ब्ल्याकमा पनि गर्न सक्नुहुन्छ जुन तरिकाले तपाईँलाई चाहिन्छ, या तपाईँले यसलाई चाहिँ क्रप गरेर यो मात्र ठाउँमा चाहिँ मात्र क्रप पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले क्रप अप्सनमा गएर क्रप पनि गर्न सक्नुहुनेछ। साथीहरू यो त भयो, अब हामीले चाहिँ कसरी यसरी गर्ने भन्ने बारेमा अर्को तरिकाले हामीले पनि गर्न सकिन्छ, that will be great. साथीहरू जसको लागि हामी जानेछौँ अर्को एउटा चाहिँ स्लाइड सो हामीले खोल्न गइरहेका छौँ। र साथीहरू स्लाइड सो गरेपछि फेरि म जान्छु अघि जस्तै नर्मल, म जान्छु होममा, ट्यापमा गयौँ, होममा त्यहाँदेखि I go to insert, इन्सर्टमा गइसकेपछि मैले वर्डमा गएर मैले चाहिँ एउटा चाहिँ यसको चाहिँ वर्ड चुज गर्न गइरहेको छु। म चाहिँ सेम मेरो प्रोसेस जुन हामीले अघि गरेका थियौँ त्यही प्रोसेसलाई मैले रिपिट गर्न गइरहेको छु। तपाईँले चाहिँ जुन पनि ट्याक्स तपाईँलाई चाहिन्छ त्यही अनुसारको ट्याक्स तपाईँले सजिलो तरिकाले लेख्न सक्नुहुनेछ। यो चाहिँ हामीले चाहिँ डिफ्रेन्ट तरिकाले या 3D look दिएर हामीले सजिलो र राम्रो तरिकाले बनाउन एउटा आइडिया हो साथीहरू। मैले अलरेडी यसलाई बनाइसकेको छु, ट्याक्स मेरो रेडी भइसकेको छ। साथै जब तपाईँको एउटा ट्याक्स जुन हुन्छ ट्याक्स बक्सबाट लिएर तपाईँले जब ट्याक्स रेडी गर्नुहुन्छ त्यसपछि हामीले यसलाई डुप्लिकेट गर्नुपर्छ। डुप्लिकेट तपाईँलाई थाहा नै छ, कन्ट्रोल+D। जब तपाईँले कन्ट्रोल+D गर्नु साथीहरू डुप्लिकेट भइसक्यो तपाईँ एक्ज्याक्टली यसको माथि राख्नु होला। तपाईँ देख्नुहुन्छ एक्ज्याक्टली यो माथि छ। त्यसपछि control+A that mean all होइन, सिलेक्ट अल हुन्छ। जस्तै मैले चाहिँ कन्ट्रोल+A गरेँ, कन्ट्रोल+A भनेको चाहिँ हामीले सिलेक्ट अल गऱ्यौँ। त्यसपछि हामी जान्छौँ रिबन बारमा। जब हामी रिबनमा जान्छौँ साथीहरू त्यसपछि हामी फर्मेटमा जान्छौँ। फर्मेटमा गइसकेपछि हामी सेम जान्छौँ, जस्तै इन्सर्ट सेप थियो र हाम्रो चाहिँ जुन मर्ज थियो हाम्रो चाहिँ मर्ज सेपमा गएपछि हामीले चाहिँ यसमा चाहिँ अब के गर्छौँ, युनियन गर्छौँ। युनियन भनेको हामी दुईवटा चाहिँ एउटा युनियन बनाइन्छौँ, दुईवटालाई हामी चाहिँ एउटै बनाइन्छौँ। जस्तै युनियन गरेपछि अहिले यो टेक्स्ट फर्मेटमा नभइकन यो चाहिँ अब एउटा सेप फर्मेटमा परिवर्तन भइसकेको छ साथीहरू। त्यसपछि एकदमै इजी छ, we just right click, right click गरेपछि हामी जान्छौँ सेप अप्सनमा जुन हुन्छ फर्मेट सेपमा जान्छौँ। फर्मेट सेपमा गइसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुनेछ यहाँ विभिन्न जो सेपहरूको अप्सन हुन्छ। हामी जान्छौँ फिल अप्सन हुन्छ। सबभन्दा पहिला फिल एन्ड लाइन अप्सन हामीले क्लिक गर्छौँ। त्यसपछि तपाईँले देख्नुभएको छ यहाँ विभिन्न चेन्जहरू छ। हामी चाहिँ पिक्चर अर टेक्स्टमा हामीले क्लिक गर्छौँ। साथीहरू तपाईँले देख्नुभयो मैले चाहिँ जुन पिक्चर अर टेक्स्टमा क्लिक गर्ने बित्तिकै यो फोटो अलरेडी आइसकेको छ। साथी यदि तपाईँलाई नआएको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ अरू नै आयो, मानिलिउँ कि हामीले चाहिँ तपाईँको चाहिँ यस्तो खालको आयो, अरू नै केही आएको छ भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको आउन सक्छ। त्यसको लागि तपाईँले के हुन्छ त्यो फोटोलाई तपाईँले कपी गर्नुपर्ने हुन्छ साथीहरू। जस्तै हामी यहाँ जाउँ, जस्तै हाम्रो त्यो फोटो थियो, त्यो फोटोलाई हामीले कपी गर्नुपर्छ। त्यो फोटोलाई कपी गरिसकेर तपाईँ राख्नुभयो भने तपाईँले यहाँबाट सजिलो तरिकाले पनि ल्याउन सक्नुहुनेछ। या तपाईँहरूले चाहिँ सिम्पल तरिकाले तपाईँले चाहिँ यहाँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँ चाहिँ फाइलमा गएर पनि तपाईँले फाइलहरू चाहिँ कहाँ राख्नुभएको छ तपाईँको फोटोहरू तपाईँले सजिलो तरिकाले यहाँबाट पनि ब्राउज गर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि म एउटा फोटो ब्राउज गर्न गएको छु, यो केटीको फोटो लिएर आउँछु। देख्नु साथीहरू तपाईँले यसरी पनि सजिलो तरिकाले चाहिँ त्यो फोटोहरू पनि ल्याउन सक्नुहुनेछ। So let just go for the undo. Undo गर्छ। त्यसपछि तपाईँलाई साथीहरू यसको चाहिँ हरेक सेल्फहरूलाई पनि तपाईँ सजिलो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले देख्नुहुन्छ विभिन्न चिजहरू तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। जस्तो चाहिँ टाइट पिक्चर जुन छ तपाईँले चाहिँ कस्तो खालको राख्नुहुन्छ, कहाँ राख्ने, तपाईँले त्यो पिक्चरहरूलाई कतिसम्मको राख्ने पनि तपाईँ सजिलो तरिकाले यहाँबाट गर्न सक्नुहुन्छ साथीहरू। एक्ज्याक्टली सजिलो तरिका तपाईँले यहाँबाट पनि यसको लाइनहरू भयो, विभिन्न चिजहरू तपाईँले यहाँबाट चाहिँ एडिट गर्न सक्नुहुनेछ। र त्यसरी अब चाहिँ म चाहिँ यसलाई 3D दिन गराएको थिएँ, जुन हामीले अघि 3D effect दिएका थियौँ, त्यसको लागि हामीले यसलाई डबल क्लिक गर्छौँ। त्यसपछि हामी जान्छौँ रिबन बारमा। रिबन बारमा गइसकेपछि साथीहरू हामी जान्छौँ फर्मेट ट्याबमा, जुन तपाईँ देख्नुहुन्छ सेभ जुन हुन्छ सेभ इफेक्टमा गएर हामीले चाहिँ यसलाई चाहिँ एउटा 3D look दिन्छौँ। Let's go for this 3D look. 3D look दिइसकेपछि साथी एकदम राम्रो 3D look आइसकेको छ। त्यसपछि हामीले यसलाई राइट क्लिक गर्छौँ एन्ड म गर्छु यसलाई कट। राइट क्लिक मैले किन कट गरेको भनेपछि यसलाई मैले पिक्चर फर्मेटमा पेस्ट गर्न चाहन्छु। मैले पिक्चर फर्मेटमा यसलाई पेस्ट गरेँ, अहिले पेस्ट गरेर पिक्चर भइसक्यो। Let me close this. पिक्चरमा चाहिँ यो अप्लाई भइसक्यो र पिक्चरमा हामीले गरेपछि अब पिक्चरको जुन इफेक्टहरू छ यसमा हामीले राम्रो र सजिलो तरिकाले दिन सकिन्छ। सो यसलाई डबल क्लिक गरेँ। त्यसपछि हामी गइन्छ रिबन बारमा। रिबनको तल फर्मेटमा जानु, तल पिक्चरको जुन फर्मेटहरू हुन्छ त्यो ओपन भएको हुन्छ साथीहरू। So let's go for this shadow जुन हुन्छ हाम्रो चाहिँ ड्रप स्याडो तपाईँले दिनु भने एक्ज्याक्टली 3D लुकको चाहिँ यस्तो राम्रो लुक आउँछ। र साथीहरू आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू the power पोइन्टको बारेमा, माइक्रोसफ्ट अफिस र विभिन्न टेक्नोलोजी टिप्स र टिप्सको बारेमा तपाईँले आफ्नो नेपाली भाषामा सिक्न चाहनुहुन्छ भने टेक एन्ड बेस च्यानल सब्सक्राइब गरी साथमा रहेको त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.